वायरलेस हुने भए ठिक हुन्थ्यो।
क्यापकटमा पछि आवाज जोड्न मिल्छ नि त।
अँ मिल्छ।
अहिले भिडियो अनि यसको पछि आवाज कम गरेर।
अँ।
त्यही हो, गर्मीको मौसम छ। अब हामीले चाहिँ अब यसरी दही बनाएर होइन, विभिन्न ब्रान्डहरूको केमिकलयुक्त जुसहरू खानभन्दा हुन त अझ गाई बस्तुको गाई भैँसीको खान पाए त अझै राम्रै कुरो हुन्थ्यो। त्यही भने पनि विभिन्न किसिमको चाहिँ रसायन मिसाएको त्योहरू खान भन्दाखेरि दहीलाई मोही बनाएर हामीले यहाँ खानाको लागि तयार गर्दैछौँ मोही।
हँ?
अब यसरी नै हाम्रो मोही बन्दैछ।
अँ।
अब कृपया हेर्दै गर्नुहोला एकछिनलाई स्टप।
बनाइरहेको देखाउनु पर्यो नि त झन्।
हत्तेरी यार, हत्तेरी। त्यही हो, अब हामीले चाहिँ अब मोही बनाएर खान चाहिँ यो सबै तयार गरेर आएका छौँ। मोही बनाएर खानु एक किसिमले राम्रो कुरो पनि हो र स्वास्थ्यको लागि पनि धेरै राम्रो कुरो, शीतल प्रदान गर्छ यस मोहीले। अनि अब त्यही हो, अब हामीले भन्न सक्ने कुरा भनेको विभिन्न केमिकल मिसाएको कोकाकोलाहरू चाहिँ नराम्रै असर पर्छ हामीलाई, खाँदा मिठो लागे पनि आउँछ है। त्यही भएर यसरी हाम्रो एकदम नेचुरल चिजै भनौँ न होइन, मोही बनाएर खानु भनेको हामीलाई शीतल पनि प्रदान गर्छ र हाम्रो यसरी सेयर गरेर खाँदाखेरि चाहिँ तपाईँको माया पनि बढ्छ। त्यही भएर हामीले मोही बनाएर हामीले चौतारामा बसेर खाइरहेका छौँ है त। ल धन्यवाद।
धेरै हुन्न र चिनी के यति?
ए दुईटामा घोलघाल गर्दा के नि हुन्न क्या भाइ, पुग्दैन कि यत्रो कहाँ
हँ, उता अर्कोमा नि हाल्नु न, एउटामा मात्रै धेरै हुन्छ कि बरु।
त्यता नि त्यही घोलघाल गर्नै छ कि त्यहीँ।
घोलघाल।
भयो धेरै हुन्छ चिनी यार। चौतारो निर्मित दही मोही
अँ ल्याउने हो र, साह्रै चिसो हुन्छ कि भनेर।
छैन यहाँ, चिसो छैन कि, अझै घोल्नुपर्छ भाइ, अझै आउनुपर्छ।
उतै जाउँ न त, अनुहार दाईको घरतिर जाउँ।
ल ठिकै छ, यति नै भयो।
खै कप उतै छ।
एक गिलास दही र पानी खुवाएर अनि।
ल स्वादिलो रसिलो लस्सी है। ए
यसमा रहेछ हेर भाइ,
त नि के सब चिज यसमा रहेछ यार।
सबलाई आधी आधी थप्दै पनि ठिक्क हुन्छ।
दुइटाले धित मर्दो रहेछ कि है। मर यार,
तैँले त त्यतिकै हाँगा त
गिलासमा हाल्नु न झन् मजा हुन्छ।
भएन, गुलियो रहेछ क्या राज भाइ।
लास्टै गुलियो रहेछ यो त यार।
पानी थप्दियो भयो नि, गुलियो भयो भने के भयो र।
चिनी चिसो खेदाउनु बस्यो। लिने हो र।
ल कमलजी, हजुरको यो फार्मेसीको नाम भनिदिनु पर्यो।
हजुर, मेरो फार्मेसीको नाम सर खम मेडिकल हल।
ल हाम्रो भाइको मेडिकलको नाम भनिदिनुहोस्।
दाजु नमस्ते, मेरो मेडिकलको नाम चाहिँ खम मेडिकल हल, पोखरा 13, कुँवर बजार, मियापाटन, ठ्याक्क मन्दिर मस्जिदको आडमा।
अनि हजुरको यहाँ के के सुविधाहरू छ?
सबै सुविधा छ, ल्याब, एक्सरे, मेडिसिन, हर प्रकारका मेडिसिनहरू, तपाईँको सुगर प्रेसरको मेडिसिन भयो, एन्टिबायोटिकहरू भयो, खोकीदेखि रुगा खोकीदेखि लिएर सबै सम्पूर्ण औषधिहरू उपलब्ध हुन्छ। हामी मसाज थेरापी मसँग मेसिन छ, त्यो मसाज थेरापी पनि गराउँछु।
मसाज पनि छ, थेरापीहरू, अनि अरू अरू अरू
अरूमा तपाईँलाई जे समस्या लिएर आउनुभयो त्यो समस्याको हल चाहिँ हुन्छ यहाँ।
लगभग यो मिनी हस्पिटलको काम गर्छ।
सबै सम्पूर्ण कामहरू हुन्छ।
चिरफारहरू, ड्रेसिङहरू।
चिरफार, ड्रेसिङ लगाउने, के अरे ड्रेसिङ गर्ने, सुचर गर्ने, अनि यो परिवार नियोजनसँग सम्बन्धित सबै सङ्गिनी लगाउने, निलोकन वाइटहरू भयो, कन्डमहरू भयो, सब चाहिँ सुविधाहरू छ।
अनि सबै परामर्श पनि त्यो परामर्शहरू त सबै फ्रीमा उपलब्ध गराइन्छ, पैसा लाग्दैन परामर्शको लागि।
अरू स्वास्थ्य सम्बन्धी परामर्श सबै फ्रीमा हो नि परामर्श? ए, पैसा लाग्दैन? ल त, ल अब